महिलाका लागि सरकारले घर जग्गा आफ्नो नाममा रजिस्ट्रेसन पास गर्दा सहरी क्षेत्रका महिलाहरूका लागि 25 र ग्रामीण क्षेत्रका महिलाहरूका लागि 30% राजस्व छुट दिँदै आएको मालपोत कार्यालय बाँकेले जनाएको छ। कार्यालय अनुसार राजस्व छुट दिँदा सर्वसाधारणले राहत पाउनुका साथै घर जग्गा लगायतका अचल सम्पत्तिहरूमा महिलाको स्वामित्वमा वृद्धि भएको छ।
महिलाको विषयमा पहिले 30% छुट थियो, यो आर्थिक वर्षबाट 25% छुट भएको छ र अहिले आएर चाहिँ लगभग लगभग महिलाहरूले धेरै नै रजिस्ट्रेसन आफ्नो नाममा पास गर्नुभएको छ। लगभग लगभग हाम्रो 65 देखि 72% महिलाको नाममा जग्गा पास भइरहेको छ।
पछिल्लो समय रजिस्ट्रेसन छुटसँगै पुरुषभन्दा महिलाको नाममा घर जग्गाको रजिस्ट्रेसन हुन थालेपछि महिलाहरू कानुनी रूपमै सम्पत्तिको हकदार बनेका छन्। सम्पत्ति महिलाको नाममा हुने प्रक्रिया बढेसँगै महिलाहरू जिम्मेवारी बन्नुका साथै महिला हिंसामा पनि कमी आएको बताइन्छ।
नेपाली समाजमा अब त्यसको बढ्दै जाने भयो, सम्पत्ति हिंसा कम हुने भयो, अनि महिला पनि बढी जिम्मेवारी हुने भए।
आफैले अब ऋणबाट एकपल्ट गाडी निकाल्यो, दुईवटा छ गाडी निकाल्यो, त्यहीबाट आफूले कमाउने आफैले तिरिरहने, ब्याङ्कमा गइरहन्छ। त्यो हामीलाई घरबाट तिर्ने यताउति यस्तो भयो यस्तो भयो भने केही टेन्सन छैन त्यो।
गत आर्थिक वर्षमा मालपोत कार्यालय बाँकेमा भएको 24,686 कुल रजिस्ट्रेसन मध्ये 65% महिलाको नाममा रहेको मालपोत कार्यालयको अभिलेखमा उल्लेख छ। सरकारले 70 वर्ष माथि उमेरका वृद्धको नाममा स्वामित्व दर्ता भएमा पनि महिला सरह राजस्वमा छुट दिने व्यवस्था रहेको भए पनि जिल्लामा यस्तो उमेर माथिका नागरिकको नाममा रजिस्ट्रेसन पास भने शून्य झैरहेको छ। आर्थिक वर्ष 2064-65बाट शेष पछिको बकसपत्र, दानपत्र र धितो बन्दकी बाहेकका महिलाहरूको नाममा रजिस्ट्रेसन पास हुने घर जग्गा सरकारले यस्तो सुविधा दिँदै आएको मालपोत कार्यालय बाँकेले जनाएको छ।
दर्शकबिन, महिलाका नाममा घर जग्गा रजिस्ट्रेसन गर्दा 25% छुटको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन भएसँगै मालपोत कार्यालय बाँकेमा रजिस्ट्रेसन गर्ने महिलाहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज।